सबै निर्वाचन प्रदेशहरूमा राष्ट्रिय गौरवको आयोजनाको रूपमा क्रिकेट रङ्गशाला बनाउने भनेर निर्णय गराएको छु। सुदूरपश्चिमदेखि यहाँसम्म र पूर्वसम्म पनि क्रिकेटको क्रेज त तपाईहरूले पनि महसुस गर्नुभएकै होला। हामीले राम्रो भौतिक पूर्वाधारको विकास गर्न सकेनौँ भने युवाहरूको यति ठुलो क्रेज छ कि त्यो क्रेजलाई व्यवस्थापन गर्नै मुस्किल पर्ला राज्यलाई भन्ने डर भएको छ। अस्ति काठमाडौँमा एनपिएलको फाइनलमा म थिएँ, तपाईहरूले देख्नुभएकै थियो होला। त्यहाँ युवाहरूको यति ठुलो क्रेज देखियो कि राज्यले यस्तै भौतिक पूर्वाधारको बलमा मात्रै त्यो युवाहरूमा देखा परेको जोस र उत्साह खेलप्रति त्यसको व्यवस्थापन गर्न सकिने स्थिति छैन। मैले त्यहाँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र म दुवैजना थियौँ। मैले उहाँलाई भने अब पूर्वाधारको विकासमा ध्यान दिनु पर्यो र त्यसको निम्ति भरतपुरमा राष्ट्रिय गौरवको आयोजना भनेर मैले नै निर्णय गराएको छु, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। त्यसको निम्ति बजेट पनि छुट्टिएको छ। सहरी विकासबाट रकम अर्थमा गइसकेको छ। मैले अर्थमन्त्रीसँग अस्ति मात्रै, केही दिन अगाडि मात्रै फोनमा कुरा गरेँ। यहाँ भरतपुरका मेयर रेणुले पटक पटक त्यसको निम्ति आग्रह गरेपछि मैले उहाँलाई भने तपाईँले थोरै सहजीकरण गरिदियो भने त्यो रकम निकासा भइ नै सकेको छ, पठाइदिनु पर्यो भने उहाँले मलाई भन्दा म पठाइदिइहाल्छु त भन्नुभएको थियो। तर आज बिहानसम्म बुझ्दा रकम आइसकेको छैन। तर म फेरि पनि त्यो रकम निकासाको निम्ति मैले जोड गर्नेछु। मलाई लाग्छ भरतपुरमा त्यो क्रिकेट रङ्गशाला सम्पन्न हुँदा त्यसले खेल क्षेत्रमा पनि भरतपुर महानगरपालिकाले ठुलो कन्ट्रिब्युसन देशलाई गर्नेछ। आदरणीय जनसमुदाय, मैले अरू धेरै व्याख्या गर्नु छैन। यहाँ।